आज फेरि यहाँहरूको सामु परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यहाँहरू जतिजना यस युट्युबमा जोडिनु भएको छ, यहाँहरूलाई हार्दिक जय मसीह भन्दछु। म पास्टर फिलिप सुवेदी। आज भन्दा अब हिजो अस्तितिर कहिले एउटा वचन मैले चाहिँ पस्केको थिएँ यहाँहरूको सामु। त्यहाँ चाहिँ प्रभु यो परमेश्वरको वचनले हामीलाई दिएको एउटा असल कुरो के हो भने हामीहरू परमेश्वरका मन्दिर हौँ। परमेश्वरले हामीलाई आफ्नो वासस्थान बनाउनु भएको छ। हामीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरो हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। र परमेश्वर हामीसँगै बास गर्नुहुन्छ। परमेश्वर हामीदेखि टाढा हुनुहुन्न। हामीले कतिचोटि चाहिँ कल्पना गरेको अथवा बाहिर भनिने कुरा जस्तै ऊ उता डाँडामा अथवा मन्दिरहरूमा अथवा चर्चहरूमा, चर्च भवनहरूमा मात्रै प्रभुको उपस्थिति हुन्छ भने जस्तै हामीले कतिचोटि त्यस्ता शिक्षा नपाएका पनि होइनौँ। तर बाइबलले सोझै हामीलाई के भनेको छ भने तिमीहरू आफै परमेश्वरका मन्दिर हौ, तिमीहरूमा म बास गर्दछु। यो खण्डले हामीलाई साह्रै भावुक बनाउने कुरा आउँछ, किनभने हामीहरूको शरीरमा जब प्रभुको वासस्थान हुन्छ, प्रभु हामीमा बास गर्नुहुन्छ भने यो शरीर त साह्रै अमूल्य पो रहेछ त। यो शरीर त प्रभुको घर रहेछ। प्रभु यहाँ बास गर्नुहुँदो रहेछ, हामी सँगै हुनुहुँदो रहेछ। यसकारण प्रभुको घरलाई, प्रभुको वासस्थानलाई, प्रभुको मन्दिरलाई चाहिँ हामीले कसरी हिफाजत गर्नुपर्छ, कसरी यो प्रभुको मन्दिरलाई, चर्चलाई चाहिँ सुरक्षित राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ, सब हर प्रकारले चाहिँ यसलाई कसरी चाहिँ सुरक्षित राख्ने हो, त्यस बारेमा हामीले बाइबलबाट आज केही कुराहरू सिक्नेछौँ। यो विषय चाहिँ हेल्थ टिप्स हो, है, स्वास्थ्य सम्बन्धी सुझावहरू हो। अब स्वास्थ्य सम्बन्धी सुझावहरूको एउटा अंश म आज यहाँहरूको सामु ल्याउँदछु। हितोपदेशको पुस्तक 4 अध्यायको 20 पददेखि 23 पदसम्म पढेर हामी यो वचनलाई सुरु गर्छौँ। यहाँ यसरी लेखिएको छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हामीले यो खण्डमा हेऱ्यौँ, प्रभु येशू ख्रीष्ट आफै हामीलाई डाइरेक्सन दिनुहुँदछ। हामीलाई चाहिँ एउटा चाहिँ उहाँ आफै हाम्रो निर्देशक, हाम्रो जीवनको लागि उहाँ निर्देशक हुनुहुँदछ। र प्रभुले भन्नुभएको छ, मेरो कुरामा ध्यान दे, मेरो वचनमा ध्यान दे, मेरो कुरा सुन। हामीले सबैभन्दा पहिलो कुरो हाम्रो जीवनको हिफाजत राख्नका निमित्त, हाम्रो जीवनलाई स्वस्थ राख्नका निमित्त परमेश्वरको वचन सुन्नु, अनि त्यसलाई मनन गर्नु, अनि त्यो हृदयमा राख्नु, अनि त्यो हाम्रा जीवनबाट घरिघरि निकाल्नु र त्यो वचनलाई खेलाउनु, त्यो वचनलाई चाहिँ व्यवहारमा ल्याउनु, त्यो अत्यन्त जरुरी कुरा छ, उपयोगी कुरा छ। यसले हामीलाई स्वास्थ्य दिन्छ। हाम्रो स्वास्थ्यको सन्दर्भमा यस वचनले भनिराखेको छ। बाइबलको यस सन्दर्भ चाहिँ बडो गम्भीर छ। अङ्ग्रेजीमा भनिन्छ, prevention is better than cure अरे है। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु असल हो है, रोग लाग्नै नदिनु असल हो। अब रोग लाग्न नदिनका निमित्त हामीले पहिलो कुरो यो आत्मिक कुराबाट हामी सुरु गरेर फेरि यसलाई स्वास्थ्य विज्ञानतिर पनि विचार गर्न सक्छौँ है। अब आत्मिकी कुराहरूबाट सुरु गर्दा पहिलो कुरो आत्मिकी स्वास्थ्य ठिक भयो भने शरीरको स्वास्थ्य धेरै हदसम्म आफै ठिक हुन्छ है। बाइबलले पनि यो कुरो भन्छ। अनि हामीले सुरुको उत्पत्तिको कुरा विचार गर्ने हो भने आदम र हवा कति सुन्दर प्रकारले परमेश्वरसँग जिउने गर्थे। उनीहरू परमेश्वरसँग हिँडडुल गर्थे। परमेश्वरले उनीहरूले गरेका काम हेर्नुहुन्थ्यो। उनीहरूका साथमा परमेश्वरको उपस्थिति हुन्थ्यो। परमेश्वरले उनीहरूको साथमा भएर हिँडडुल गर्नुहुन्थ्यो र उनीहरू प्रफुल्ल थिए, खुसी थिए, आनन्दित थिए। सबै कुरा परमेश्वरले जुटाइदिनु भएको थियो। सबै कुरामा उनीहरूलाई अभाव थिएन, केही कुरामा पनि अभाव थिएन। उनीहरू स्वस्थ थिए, किनभने उनीहरू परमेश्वरसँग हिँडडुल गर्न पाउँथे। परमेश्वरको पवित्रता, परमेश्वरको शुद्धता, परमेश्वरको प्रेम, परमेश्वरको सुरक्षा, परमेश्वरको गाइडेन्स उनीहरूसँग थियो। यी सबै कुराले उनीहरू चाहिँ साह्रै आनन्दित थिए अनि उनीहरूमा रोग लाग्ने चान्सेस थिएन, किनभने त्यहाँ परमेश्वरको पवित्रतासँग स्वास्थ्य जोडिएको थियो। अनि त्यो स्वास्थ्य उनीहरूले चाहिँ आफैले गुमाए। परमेश्वर अति पवित्र, अति महान परमेश्वर उनीहरूको साथमा रहन पाउनु भएन। उनीहरूले उनीहरूका पापहरूले गर्दा परमेश्वर टाढा हुनुपर्ने अवस्था आयो। परमेश्वरदेखि उनीहरू पनि लुके, भागे, टाढा भए। अनि परमेश्वरले देख्नुहुन्छ भन्ने डर उनीहरूमा पैदा भयो, किनभने परमेश्वरले अपवित्रता, पाप यो सहनुहुन्न, त्यो उनीहरूलाई थाहा भइसकेको थियो। यस कारणले उनीहरूले अब परमेश्वरको पवित्रतालाई गुमाएपछि उनीहरू लुक्नु पर्यो। मानिसहरू जब पाप गर्दछन्, जब मान्छे गल्ती गर्दछ, जब मान्छेले आफ्नो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरू गर्न थाल्दछ, त्यति बेला मानिस चाहिँ अब पापमा प्रवेश गरिसकेपछि ऊ लुक्नुपर्छ, भाग्नुपर्छ, ऊ डराउँछ, किनभने उसलाई अब सजाय आउँछ। त्यो सजायदेखि भाग्न प्रयत्न गर्दछ, तर भाग्न सक्दैन। तिनीहरू पनि परमेश्वरदेखि भाग्न कोसिस गरेका हुन्, सकेनन्। अब हाम्रा जीवनमा पनि यो कुरो सत्य छ। हामी जब परमेश्वरको वचन सुन्छौँ, वचनलाई आदर गर्छौँ, वचनलाई सम्मान गर्छौँ, अनि वचनका निम्ति सधैँ भोका प्यासा बनिन्छौँ, सधैँ चाहिँ परमेश्वरको वचन पाउनका निमित्त, परमेश्वरको आवाज पाउनको निमित्त, परमेश्वरको शक्ति पाउनका निमित्त, परमेश्वरका मुखबाट निस्केका वचनहरू पाउनका निमित्त हामी लालायित जब हुन्छौँ, हाम्रा जीवन चाहिँ खुसी आनन्दले भरिपूर्ण हुन्छ। दुर्भाग्य चाहिँ अहिले क्रिस्चियनहरूमा पनि आएको छ। क्रिस्चियनहरूले अहिले चाहिँ अलिक वचन अध्ययन गरिसकेपछि, थियोलोजिकल शिक्षा धेरै पाइसकेपछि अब धेरैले वचन सुन्न छाडेको हामीले देखिराखेका छौँ। वचन त अहिले त सर्वसाधारण मानिसहरूको लागि मात्रै भएको छ। सर्वसाधारण मानिसहरू जसले बाइबल गहन अध्ययन गर्न पाएका छैनन्, बाइबल कलेज गर्न पाएका छैनन्, बाइबल टिचिङहरू चाहिँ राम्रो पाएका छैनन्, उनीहरूको लागि मात्रै परमेश्वरको वचन हो। जस्तै गरी अहिले बाइबल शिक्षकहरू पनि, थियोलोजिकल अध्ययन गरेकाहरू पनि उनीहरू चाहिँ परमेश्वरको वचनबाट भागिराखेको म धेरै देख्दछु। उनीहरूलाई वचन सिक्नसँग, परमेश्वरको आवाज सुन्नसँग, परमेश्वरको वचन सुन्नसँग अनि परमेश्वरको वचनको गहिराईलाई अध्ययन मनन गर्नदेखि उनीहरू चाहिँ धेरै टाढा पन्छिराखेको हामी देख्छौँ। उनीहरू चाहिँ सिकाउन मात्रै, उनीहरूले जो कण्ठस्थ गरेका कुराहरू आफूले पहिले पहिले अध्ययन गरेका कुराहरूबाट चाहिँ त्यो सिकाउन मात्रै उनीहरू तयार देखिन्छन्। यो दुर्भाग्य हो। परमेश्वरले त्यसो भन्नुभएको होइन। यस वचनले भन्दछ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, राम्ररी सुन। प्रभु भन्नुहुन्छ राम्ररी सुन। हामीले त्यो सुन्नुपर्ने हुन्छ। अनि यो वचनले परिणाम के ल्याउँदछ, त्यो परिणाम पनि यहाँ छ। त्यो तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। परमेश्वरको वचन हृदयबाट कागजमा सीमित राख्नु हुँदैन रहेछ। परमेश्वरको वचन त हाम्रो हृदयमा लेखिएको छ। पावलले भने कोरिन्थीको पत्रमा, तिमीहरूको मासुको हृदयमा मैले प्रभु भन्नुहुन्छ, मासुको हृदयमा वचन रोपिराखेको छु। वचन चाहिँ मासुको हृदयमा राखिएको हुनुपर्दछ। अनि त्यो चाहिँ कहाँबाट आउँदछ भन्दा सुनेर आउँदछ, अनि त्यो वचन अध्ययन गरेर आउँदछ, मनन गरेर आउँदछ। 22 पदमा चाहिँ भन्दछ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। पहिलो कुरो जीवन हो। जब जीवन छ, ख्रिस्टमा जीवन छ, ख्रिस्टमा भएको अनन्त जीवन छ, ख्रिस्टमा भएको वचनको जीवन छ, वचन अनुसारको जीवन छ। त्यो जीवन प्रभु येशू ख्रिस्ट आफै हुनुहुन्छ अनि त्यो जीवन हामीमा बास गर्नुभएको छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन भनी प्रभु भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, घरिघरि सोध्नुहुन्छ, बारम्बार सोध्नुहुन्छ। यसकारण परमेश्वरको वचन हाम्रो हृदयको निम्ति जीवन हो अनि त्यो जीवन हामीसँग छ। त्यो जीवन वचनले ल्याउँदछ, परमेश्वरको मुखबाट निस्केको आवाज ल्याउँदछ। हामीसँग हर दिन हर क्षण प्रभु चाहिँ बोलिराख्नुहुन्छ अनि त्यो बोलेको सुन्न भन्नुहुन्छ। उहाँ हाम्रो चाहिँ उहाँ बोल्नुहुन्छ, हामी चाहिँ सुन्ने श्रोता हुनुपर्दछ। अनि हाम्रो हृदयमा ती कुराहरू राख्नु पर्दछ। के आज्ञा दिनुभयो प्रभुले, त्यो कुरा हामीले याद राख्नु पर्दछ। त्यसो भयो भने हामी स्वस्थ हुन्छौँ भनेको छ। शरीरको पनि स्वस्थ हुन्छौँ, आत्मिकी स्वस्थ मात्रै होइन, हामीले जीवन अनन्त जीवन पाउने मात्र होइन, हामीसँग शरीर पनि छ। यो माटो र रगतले बनिएको शरीर छ अनि यो माटोबाट आएको शरीर छ। यसकारण यो माटोबाट आएको शरीर चाहिँ कमजोर पनि छ। यस कारणले यसको लागि पनि स्वास्थ्य चाहिन्छ। अनि प्रभुको इच्छा चाहिँ कोही पनि अस्वस्थ नहोस् भन्ने हो। स्वास्थ्य परमेश्वरको वचनबाट आउँदो रहेछ। यसकारण हामीलाई परमेश्वरको वचनले धेरै गहिरा कुराहरू दिएको छ। बाइबल अनन्त जीवन पाउने धर्मशास्त्र हो, त्यति मात्रै पनि होइन। जब हामीलाई शरीरमा राख्नुभएको छ, यस शरीरका सारा स्वास्थ्यका उपायहरू पनि प्रभुले यस संसारमा राखिदिनु भएको छ। यसकारण हामीलाई बाइबलले आध्यात्मिक कुरा मात्रै, आत्मिकी कुरा मात्रै सिकाउँदैन। हामीलाई चाहिँ बाइबलले आत्मिकी कुराहरूको साथसाथै स्वास्थ्य, शारीरिक स्वास्थ्य, आत्मिकी स्वास्थ्य, दुवै स्वास्थ्यको विषयमा सिकाउँदछ। यहाँ 22 पदमा हामीले शारीरिक स्वास्थ्य, आत्मिकी स्वास्थ्य दुवै कुरो एउटै पदमा हामीले पाएका छौँ। आत्मिकी स्वास्थ्य, त्यो वचन पाउने को जीवन चाहिँ के अरे, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यो जीवन हो। प्रभु येशू ख्रीष्टको वचन पाउनेको निम्ति चाहिँ जीवन हो भने प्रभुले दिएको त्यस जीवनले चाहिँ, त्यो अनन्त जीवनले चाहिँ, त्यो आशिषित जीवनले चाहिँ स्वास्थ्य पनि दिन्छ, शारीरिक स्वास्थ्य पनि दिन्छ। जब हामी खुसी हुन्छौँ, जब हामी रमाउँछौँ, हाम्रो जीवनमा आनन्द छ, रमाहट छ, तब हामी चाहिँ स्वस्थ हुन्छौँ। हाम्रो जीवनमा जब खुसी आउँछ, हाँसो आउँदछ, त्यो स्वास्थ्यको हाँसो हो। स्वास्थ्य चाहिँ एउटा आत्मिकी स्वास्थ्य मात्र होइन, शारीरिक पनि स्वास्थ्य प्रभुले हामीलाई दिइराख्नु भएको छ। शारीरिक स्वास्थ्य, अरू किसिमका स्वास्थ्यहरू पनि हुन्छन्। मानसिक स्वास्थ्य हुन्छ, सामाजिक स्वास्थ्य हुन्छ, राष्ट्रिय स्वास्थ्य पनि हुन्छ है। सबै प्रकारका स्वास्थ्य प्रभुले हामीलाई दिनुहुन्छ। ती सबै उपाय बाइबलमा छन्। बाइबल धर्मशास्त्र चाहिँ एउटा पवित्र धर्मशास्त्र अनन्त जीवन, मुक्ति र पाप क्षमाको लागि मात्रै पनि होइन, सबै कुरा हो। बाइबल सबै कुरा हो। बाइबलमा यो ईश्वरीय हिलिङ को कुराहरू छ, स्वास्थ्यका कुराहरू छ, भौतिक स्वास्थ्यका कुराहरू पनि बाइबलले यथेष्ट मात्रामा सिकाएको छ। डाक्टरीय विद्या भनौँ, यो औषधि विज्ञानको कुरा पनि बाइबलले भरपुर सिकाएको छ, प्रशस्त सिकाएको छ।
यो मानसिक स्वास्थ्यको कुरा पनि सिकाएको छ, सामाजिक स्वास्थ्यको कुरा पनि सिकाएको छ, राष्ट्रिय स्वास्थ्य समेत, राष्ट्र देशको स्वास्थ्य। देश जब देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ, पापहरू हुन्छन्, त्यहाँ चाहिँ बलात्कारहरू हुन्छन्, त्यहाँ घृणित कुराहरू देशमा हुन्छन्, अनि देश अस्वस्थ बन्छ। देशमा अन्याय जब हुन्छ अस्वस्थ बन्छ, अत्याचार हुन्छ अस्वस्थ हुन्छ। देशमा राजनैतिक प्रणाली सही हुँदैन अनि अस्वस्थ हुन्छ देश। आर्थिक प्रणाली सही हुँदैन, देश अस्वस्थ हुन्छ। अनि शैक्षिक प्रणाली ठिक हुँदैन, त्यो देश अस्वस्थ हुन्छ। यावत कुराहरू को असर चाहिँ पर्दछ देशलाई, अनि देश अस्वस्थ बन्छ। तपाईँ र म जब स्वस्थ बन्छौँ, देश स्वस्थ बन्छ। हाम्रा जीवन स्वस्थ बन्छन्, देश स्वस्थ बन्छ। यसकारण यो आत्मिक स्वास्थ्यको साथसाथै हाम्रो मानसिक स्वास्थ्य ठिक रहन्छ, अनि हामी आफै ठिक रहन्छौँ, हाम्रो घर परिवार ठिक रहन्छ, हाम्रो समाज ठिक रहन्छ, हाम्रो देश ठिक रहन्छ। यसकारणले यो राष्ट्रिय स्वास्थ्यको विषयमा पनि बाइबलले धेरै चासो राखेको छ, धेरै गहन शिक्षाहरू दिइएको छ। दोस्रो इतिहास तपाईँ पल्टाउनु भयो भनेदेखि दोस्रो इतिहासले चाहिँ 7 अध्यायको, दोस्रो इतिहासको 7 अध्यायको 14 पदले हामीलाई देशको स्वास्थ्यको विषय कुरा गर्दछ। 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। जब मानिस चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहन्छ, हरेक मानिस परमेश्वरसँगको सम्बन्धमा रहन्छ। परमेश्वरसँगको सम्बन्धमा रहनु भनेको पापरहित भएर रहनु हो। पापसित परमेश्वरसँगको सम्बन्धमा रहन सकिँदैन। पापले परमेश्वरदेखि टाढा बनाउँदछ। यसकारण पापरहितको जीवन जब हुन्छ, क्षमा पाएको जीवन जब हुन्छ, उद्धार पाएको जीवन जब हुन्छ, मुक्ति पाएको जीवन जब हुन्छ, अनन्त जीवन पाएको जीवन जब हुन्छ, मानिस स्वस्थ रहन्छ त्यति बेला, अनि परमेश्वरसँगको सङ्गतिमा ऊ बनिरहन्छ। जो मानिस परमेश्वरको सङ्गतिमा बनिरहन्छ, उसका जीवनमा परमेश्वरले शारीरिक, भौतिक, आत्मिक हरेक प्रकारका आशिषहरू चाहिँ राखिदिनुहुन्छ। अनन्त जीवन मानिसहरूसँग राखिदिनुहुन्छ अनि मानिसलाई स्वस्थ पनि राख्नुहुन्छ। आत्मिकी स्वस्थता, भौतिक स्वस्थता, शारीरिक स्वस्थता, मानसिक स्वस्थता, अनि त्यो स्वस्थता सबै मानिसहरूमा भयो भनेदेखि देश स्वस्थ बन्दछ। किनभने देशमा नैतिकता आउँदछ। जब देशमा नैतिकता गुम्दछ, मानिसहरूले नैतिकता गुमाउँदछन्, नेताहरूले नैतिकता गुमाउँदछन्, जब चाहिँ राजनीतिक कर्मीहरूले नैतिकता गुमाउँदछन्, अनि देश रोगी बन्छ, अनेक प्रकारका रोगीहरू बन्छ, रोगी बन्दछ र त्यो देश अस्वस्थ बन्दछ। अनि त्यहाँ लडाइँ झगडा, मारपिट, हत्या, बलात्कार इत्यादि कुराहरू चाहिँ प्रवेश हुन्छ। अनि आर्थिक ह्रास हुन जान्छ र देशको उन्नति हराएर जान्छ। भएका कुराहरू चाहिँ नष्ट गर्ने कुराहरू हुन्छन् अनि नभएका कुराहरू छँदै छैन। यसरी मानिसले देशलाई अस्वस्थ बनाउने मानिसको अकर्मण्यता हो, पाप हो, परमेश्वर विहीनका कुराहरू हो। यसकारण जब हामी परमेश्वरतिर फर्किन्छौँ, हाम्रो जीवन परमेश्वरतिर हामी फर्काउँदछौँ, हामीलाई चाहिँ यो आत्मिकी स्वास्थ्य र शारीरिक स्वास्थ्यको साथसाथै देशलाई स्वस्थ बनाउने काममा पनि हामी लागि परेका हुन सक्छौँ। स्वास्थ्यबारे आत्मिकी कुरा जस्तै ध्यान दिएर सुन्न र सिक्न यो परमेश्वरको उपदेश वचन हामीले सुनिसकेका छौँ। शरीरलाई पनि वास्ता गर्न, सुरक्षित राख्न, खुसी र आनन्दित राख्न र बुद्धिमानी तरिकाले हिफाजत गर्न भनेर बाइबलले हामीलाई सिकाउँदछ। हामीलाई आत्मिकी स्वास्थ्य मात्रै होइन, शारीरिक भौतिक स्वास्थ्यको निम्ति पनि परमेश्वर त्यत्तिकै हामीलाई स्वस्थ राख्न इच्छुक हुनुहुन्छ। हामीलाई बाइबलले यो कुरो सिकाउँछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरूमा म बास गर्दछु भने तिमीहरूको अस्वस्थ रोगी शरीर, तिमीहरूको घृणित शरीर, घृणित जीवनमा म बास गर्नु पर्दैन। त्यसकारण तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर भएको हुनाले तिमीहरू आत्मिकी स्वास्थ्य जब लाभ गर्दछौ, प्राप्त गर्दछौ, अनि तिमीहरू शारीरिक स्वास्थ्य पनि तिमीहरूले प्राप्त गर्दछौ भनी प्रभुले हामीलाई भन्नुहुन्छ। शरीरको स्वास्थ्य र आत्मिकी स्वास्थ्य ठिक राख्न वचन हिफाजत साथ अध्ययन र मनन गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ। अनि हामीले देशको लागि पनि चिन्ता गर्ने मान्छे हामी भएको हुनाले देश स्वास्थ्य राख्न, स्वस्थ राख्न हाम्रो सहायता चाहिन्छ। नेताहरूको लागि प्रार्थना गर्नु अनि समाजको लागि प्रार्थना गर्नु, समाजलाई नैतिकताको पाठ हामीले सकेसम्म सिकाउनु, नेताहरूसँग पनि सकेसम्म यो नैतिकताको कुराहरू उनीहरू कहाँ पनि परमेश्वरको शिक्षाबाट, परमेश्वरको वचनबाट पुगोस् भनेर चाहना राख्नु, उनीहरूको लागि पनि प्रार्थना गर्नु अत्यन्त जरुरी छ। कति अचम्मको कुराहरू हामीले बुझ्न पाउँदछौँ। परमेश्वरले हामीलाई आत्मिक जीवन खालि मुक्तिको लागि मात्रै भन्नुहुन्न, तिमीहरू स्वस्थ रहो, तिमीहरूको शरीर स्वस्थ रहोस्, तिमीहरू स्वास्थ्य लाभ गर भनी प्रभुले हामीलाई कति चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हामी यो कुरा बाइबलको अध्ययन धेरै कुराहरूबाट थाहा पाउँदछौँ। मैले यो पहिलो कुरो यो बाइबलको सन्दर्भबाट यो स्वास्थ्यका केही मुख्य मुख्य कुराहरू अथवा यसलाई एउटा बाहिरी कुराहरू मात्रै मैले गरेँ। अब म अलिकति वास्तविक हेल्थ, स्वास्थ्य, भौतिक कुराहरूतिर पनि म अलिकति जान्छु। शारीरिक स्वास्थ्य, आत्मिक स्वास्थ्य, दुई किसिमका स्वास्थ्य बारे हामी विचार गरौँ। मैले यहाँ माथि धेरै किसिमको स्वास्थ्यको बारेमा भने, बाइबल आत्मिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, राष्ट्रिय स्वास्थ्य, यी सबै कुराको परमेश्वरले चिन्ता गर्नुहुन्छ। त्यसमध्येका यी दुईवटा स्वास्थ्य, शारीरिक स्वास्थ्य र आत्मिक स्वास्थ्यको बारे पनि हामीले एउटा सन्दर्भलाई चाहिँ वचन अध्ययन गर्छौँ। व्यवस्थाको पुस्तक 28 अध्यायबाट, व्यवस्था 28 अध्यायको 1 देखि हामीले 6 पदसम्म अध्ययन गर्दाखेरि हामी यहाँ आशिष, परमेश्वरले मानिसलाई आशिष दिन चाहनुभएको कुराहरू, इच्छा गर्नुभएका कुराहरू हामी यहाँ पाउँछौँ। हरेक कुरा चाहिँ मानिसमा फलिफाप होस्, परमेश्वरको आशिषबाट होस् भन्ने परमेश्वरले चाहनु भएको कुरा पाउँछौँ। हामी यसलाई पढौँ। 28 अध्याय, व्यवस्था 28 अध्याय। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। आमेन। यो कति असल वचन छ। तिमीहरू आशिषित हुनेछौ। यहाँ केही शर्तहरू छन्। मान्छे आशिषित हुनु, मान्छे स्वस्थ रहनुमा केही यहाँ परमेश्वरले चाहेका सन्दर्भहरू, शिक्षा सन्दर्भहरू छन्। त्यो कुराहरू चाहिँ के भने आज्ञाहरू छन्। त्यो कुरा के हो भने होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने, मानेर उहाँका वचन पालन गर्यौ भने तिमीहरूलाई यी सबै किसिमका आशिषहरू आउनेछन्। यो परमेश्वरको इच्छा हो, अभिप्राय हो। हरेक मानिस आत्मिक रूपमा स्वस्थ रहोस् अनि भौतिक रूपमा पनि स्वस्थ रहोस्। तर यो पाउनलाई यहाँ शर्त चाहिँ रहेछ। त्यो शर्त हो परमेश्वरको वचन चाहिँ होसियारी साथ, अघि चाहिँ हामीले सुन्यौँ, सुन्नु अनि त्यसलाई मान्नु। अनि यस कुरा यहाँ पनि हामीले त्यही कुरो पढ्छौँ, होसियारी साथ तिमीहरूले पालन गर्यौ भनेदेखि, चुकेनौ भनेदेखि, आज्ञाकारी भयौ भनेदेखि परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ अरे, एकदमै असल तुल्याउनु हुनेछ, उच्च बनाउनु हुनेछ। अलि पर लेखिएको छ, तिमीहरूलाई पुच्छर होइन शिर बनाउनु हुनेछ भनेर। परमेश्वरले चाहिँ यति ठुला प्रतिज्ञाहरू हामीसँग गर्नुभएको छ, हामीलाई दिनुभएको छ। तिमीहरूले परमप्रभुको वचन पालन गर्यौ भनेदेखि तिमीहरू आशिषित हुनेछौ। तिमीहरूको सहरमा आशिष हुनेछ, तिमीहरूको गाउँ बस्तीमा आशिष हुनेछ, तिमीहरूका सन्तानमा, छोराछोरीहरूमा, परिवारमा, परिवारका सबै सदस्यहरूमा आशिष हुनेछ र तिमीहरू स्वस्थ हुनेछौ। तिमीहरूका खेतबालीहरूमा, अन्न उब्जनीहरूमा आशिष हुनेछ। त्यहाँ अनेक प्रकारका रोगहरू आउनदेखि बचाउनु हुनेछ। परमेश्वरको आज्ञा मान्ने मानिसहरूमा चाहिँ यो आशिष आउनेछ। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने मानिसहरूमा चाहिँ त्यो आशिष श्रापमा परिणत हुनेछ भनेर अब यसपछिको खण्डमा आउनेछ। हामीले आज यसपछिको खण्ड अध्ययन गर्न पाउने छैनौँ, हाम्रो समयले साथ दिने छैन। र आज चाहिँ यो पोजिटिभली परमेश्वरले हामीलाई दिनुभएको सन्देश मात्रै हामीले चाहिँ विचार गर्छौँ कि परमेश्वरको यो प्रतिज्ञा छ, परमेश्वरको वचन हामीले मान्यौँ, पालन गऱ्यौँ भनेदेखि परमेश्वरको आशिष हामीमा आउँछ, हाम्रा खेतबारीमा आउँछ, हाम्रा अन्न बालीहरूमा आउँदछ, हामीलाई हाम्रा नोकरीहरूमा, हामी जे जुन प्रकारको सेवा गर्छौँ, चाहे सरकारी सेवा गरेका होला, चाहे अरू प्रकारका सेवाहरू होलान्, ती सेवाहरूमा परमेश्वरको आशिष आउनेछ अनि हाम्रा खेतबारी उब्जनीहरूमा आउनेछ। यहाँसम्म कि 5 पदमा त यो पनि भनेको छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष आउनेछ। डालोमा अथवा हाम्रा उब्जनीका फलहरू राख्ने, अन्न बालीहरू राख्ने डालो, त्यो भाँडोहरूमा, डोकोहरूमा, जे जे भकारीहरूमा, जुन ठाउँमा हामी हाम्रा अन्न बालीहरू थन्क्याउँछौँ, राख्छौँ, त्यहाँ पनि किराले नष्ट गर्ने छैन, मुसाले नष्ट गर्ने छैन, अन्य घुन लागेर नष्ट गर्ने छैन। त्यहाँ चाहिँ परमेश्वरको सुरक्षा त्यहाँ पनि रहन्छ। त्यो अन्न बालीहरूमा आशिष रहन्छ। त्यति मात्र होइन, तिमीहरूले रोटी पकाउनका लागि जब जुन पिठो मुछ्ने आरी हुन्छ, त्यो आरीमा पनि आशिषित हुनेछ। चिएको पिठोबाट बनेका रोटीहरू खाने मानिस स्वस्थ रहन्छ अनि उनीहरू खुसी आनन्द साथ जीवन बिताउन पाउँदछन्। यी सबै कुरामा आशिष हुनेछ भनी प्रभुले यो सन्देश हामीलाई दिनुभएको छ। आत्मिक जीवन सही छैन भने शारीरिक स्वास्थ्यमा पनि असर पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीहरूको जब आत्मिक जीवन सही हुन्छ, हाम्रो सङ्गति प्रभु येशू ख्रीष्टसँग रहन्छ। जसरी यूहन्नाले भन्नुभयो, तिमीहरूको हाम्रो सङ्गति त पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हाम्रो सङ्गति त पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। तिमीहरू पनि हाम्रा सङ्गतिमा आओ र तिमीहरू जब हाम्रा सङ्गतिमा आउँछौ, हामीले तिमीहरूलाई परमेश्वरको वचनबाट, परमेश्वरको आज्ञाबाट सिकाउँछौँ। अनि त्यसो भयो भने पहिला यूहन्ना 1 अध्यायमा अलि तलबाट यो लेखिएको छ, अनि तिमीहरूले आफ्ना आफ्ना गल्तीहरू स्वीकार गर्न सक्नेछौ, पापहरू स्वीकार गर्न सक्नेछौ, आफ्ना जीवनबाट निकाल्न सक्नेछौ। त्यसो भयो भने तिमीहरूको जीवन चाहिँ आशिषित हुनेछ, तिमीहरूलाई क्षमा हुनेछ। परमप्रभुले तिमीहरूका जीवनलाई सफा गरिदिनुहुनेछ, तिमीहरूका जीवनलाई पवित्र गरिदिनुहुनेछ, तिमीहरूका साथमा परमप्रभुको उपस्थिति रहनेछ। अनि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरो तिमीहरूले याद राख। त्यसकारण आफ्नो शरीरलाई कुनै प्रकारले पनि अपवित्रता नतुल्याओ, जहाँ कि प्रभु येशू ख्रीष्ट बास बस्न नमिल्ने ठाउँ नबनोस्। त्यो चाहिँ पवित्र मन्दिरलाई होसियारी साथ सुरक्षित राख भनी प्रभुको आज्ञा छ। यूहन्नाले सिकाएको वचनमा त्यही हामीले पायौँ। प्रभुको वचनले, परमेश्वरको वचनसँगको सङ्गतिले, उहाँसँगको सङ्गतले चाहिँ पापलाई दूर गर्दछ र हाम्रो चाहिँ आत्मिक स्वास्थ्य हामी लाभ गर्न सक्दछौँ भने शारीरिक स्वास्थ्य पनि त्यसबाट हामीले प्राप्त गर्न सक्दछौँ। यसरी परमेश्वरले हामीलाई शारीरिक, भौतिक दुवै स्वास्थ्य दिने प्रभुको शुभेच्छा छ। परमेश्वरले आफ्नो वचनमा आशिष देऊन्। हामी यसपछिको अरू खण्डहरूमा पनि यो हेल्थ टिप्सको म फेरि पनि यहाँहरूसम्म परमेश्वरको वचन लिएर आउनेछु। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह, धन्यवाद। परमेश्वरको आशिष यहाँसँग रहोस्। हालेलुया।